साथीहरू, के तपाईहरुले पनि आइपिओ भर्ने गर्नुभएको छ? र आइपिओ भर्दा चाहिँ के हुन्छ त, हाम्रो ब्याङ्कमा भएको पैसा होल्ड भएर बसेको हुन्छ। यदि हामीलाई आइपिओ पर्यो भने हाम्रो खाताबाट काटिन्छ, तर यदि हामीलाई आइपिओ परेन भने त्यो पैसा फिर्ता आउँछ। तर कुनै हामीले आइपिओ भर्यौं र त्यसको आइपिओ हामीलाई परेन, अब त्यसको आइपिओ रिजल्ट भइसकेपछि हामीलाई नपरेको आइपिओ को पैसा हाम्रो ब्याङ्क एकाउन्टमा फिर्ता आयो कि छैन भनेर मेरो सेयरबाट कसरी चेक गर्ने, यहाँनिर यो आजको भिडियोमा गरेर देखाउन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओसँग रिलेटेड, सेयर मार्केटसँग रिलेटेड सम्पूर्ण अपडेटहरू भिडियो बनाएर अपलोड गर्ने गरेको छु, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, अब यो आजको टपिकतर्फ लागौँ है त। अब यदि तपाईहरू पनि कुनै आइपिओ भर्नु भएको छ र आफूले भरेको आइपिओ चाहिँ परेको छैन, अब त्यसको पैसा फिर्ता आयो कि छैन भनेर चेक गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा मेरो सेयरलाई खोल्नुहोला। यहाँनिर मैले यसरी आफ्नो मेरो सेयरको एप खोलेँ। अब यहाँनिर तपाईले आफ्नो युजर नेम र पासवर्ड राखेर यसलाई लगइन गर्नुहोला। यहाँनिर म आफ्नो लगइन गर्छु। अब आफ्नो मेरो सेयरलाई लगइन गरिसकेपछि यहाँ यसरी देखाउँछ। अब यहाँनिर तपाईहरू यो माई आस्वा भन्ने अप्सनमा जानुहोला। यहाँ तलपट्टि रहेको छ, देख्न सक्नुहुन्छ। यो तलपट्टि बीचमा रहेको अथवा तपाईकोमा कहाँ देखाएको छ, यहाँ देखाएको छैन अथवा अन्यत्रै छ भने पनि तपाईले यो माई आस्वा भन्ने अप्सनमा जानुहोला। यहाँनिर म यो माई आस्वामा क्लिक गर्छु। अब यति गरेपछि यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ यो एप्लाई फर इस्यु, त्यसपछि करेन्ट इस्यु, यहाँनिर अर्को एप्लिकेसन रिपोर्ट, यसरी यो तीनवटा अप्सनहरू यहाँ देखाइरहेको हुन्छ। यसलाई सार्नुभयो भने यहाँ अर्को ओल्ड एप्लिकेसन रिपोर्ट भन्ने अप्सन पनि हुन्छ। तपाईले यहाँनिर यो एप्लिकेसन रिपोर्ट भन्ने अप्सनमा जानुहोला। यहाँनिर दिएको छ यो एप्लिकेसन रिपोर्ट भनेर, यसरी यो अप्सनमा तपाईले क्लिक गर्नुहोला। जस्तै यहाँनिर म क्लिक गर्छु। अब यसरी क्लिक गरिसकेपछि यहाँनिर मैले पहिला पहिला भरेको सबै आइपिओहरू यसरी देखाउँछ, कुन कुन भरेको थिएँ भनेर यहाँ यसरी देखाउँछ। जस्तै हालसालै अहिले एउटा यो प्योर इनर्जी लिमिटेडको आइपिओ खुलेको थियो, मैले यसमा आवेदन दिएको थिएँ, यसको आइपिओ रिजल्ट भइसकेको छ। अब मलाई यसको आइपिओ त परेको छैन, तर यो आइपिओ भर्दा मेरो पैसा ब्याङ्कमा होल्ड भएर बसेको थियो, त्यो चाहिँ अनहोल्ड भयो कि छैन, अर्थात् मलाई यो आइपिओ नपरेपछि यो मेरो पैसा चाहिँ फिर्ता भयो कि छ कि छैन भनेर यहाँ आएर हेर्न सकिन्छ। त्यसको लागि चाहिँ आफूले भरेको यो आइपिओमा यहाँ रिपोर्ट भनेर यसरी देखाएको हुन्छ, यसमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यसरी देखाउँछ, यसलाई तल सार्नुहोला। यहाँ तलपट्टि देख्न सक्नुहुन्छ यो स्ट्याटस भनेको ठाउँमा यहाँनिर not allotted भनेको छ, अर्थात् मलाई यो सेयर परेको छैन। त्यस भए मेरो पैसा फिर्ता आयो कि छैन कहाँ थाहा हुन्छ त? यहाँनिर तलपट्टि यो रिमार्क्स भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ यहाँ साइडमा देख्न सक्नुहुन्छ ब्लक एमाउन्ट स्ट्याटस भनेको छ र यहाँ लेखेको छ generated amount release in process at bank end भनेको छ। मेरो पैसा अनहोल्ड हुनको लागि चाहिँ ब्याङ्कको प्रोसेसमै रहेको छ भनेर बुझ्नु पर्यो। अब यदि पैसा अनहोल्ड भइसकेको छ, फिर्ता आइसकेको छ भने चाहिँ कस्तो हुन्छ त? अब ब्याक गरेर अर्कोमा जाउँ। जस्तै मैले एउटा पुरानो भरेको देखाउँछु, यो विन नेपाल लघुवित्तको भरेको थिएँ, यहाँनिर देख्न सक्नुहुन्छ। यसमा यहाँनिर यो रिपोर्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। अब त्यसपछि यहाँनिर तलपट्टि जानुहोला। यहाँनिर स्ट्याटस भन्ने अप्सनमा देख्न सक्नुहुन्छ not allotted भनेको छ, मलाई परेको छैन। रिमार्क्समा देख्न सक्नुहुन्छ block amount status amount release भनेको छ। एमाउन्ट रिलिज भनेर देखाएको छ भने चाहिँ तपाईकोमा त्यो पैसा अनहोल्ड भइसकेको छ, अर्थात् आइपिओ परेको छैन भने तपाईको पैसा फिर्ता आइसकेको छ तपाईको ब्याङ्क खातामा। तपाईहरूले पनि कुनै आइपिओ भर्नु भएको छ र आइपिओ भरेको पैसा फिर्ता आएको छ कि छैन भनेर चेक गर्न चाहनुहुन्छ भने यसरी चेक गर्नुहोला। यहाँनिर यो ब्लक एमाउन्ट स्ट्याटसमा चाहिँ एमाउन्ट रिलिज भनेर देखाएको छ भने तपाईको पैसा फिर्ता आइसकेको हुन्छ। यदि फिर्ता आउन बाँकी छ भने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ amount release in process at bank end भनेर यसरी देखाइरहेको हुन्छ। यो चाहिँ प्रोसेस हुँदैछ र यसरी चाहिँ तपाईले कुनै आइपिओ भर्नु भएको छ र परेको छैन भने त्यसको पैसा फिर्ता आएको छ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ। साथीहरू, आजको लागि यति नै। यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओसँग रिलेटेड, सेयर मार्केटसँग रिलेटेड अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानलमा आएर हेर्न सक्नुहुन्छ। यस च्यानलमा चाहिँ आइपिओ एफपिओसँग रिलेटेड, सेयर मार्केटसँग रिलेटेड सबै अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर राख्ने गरेको छु। त्यसैले तपाईँले ती अपडेटहरू थाहा पाउन चाहनुहुन्छ भने यहाँ आएर हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसो गर्दा चाहिँ कुनै नयाँ अपडेट आउने बित्तिकै तपाईँलाई नोटिफिकेसन आउनेछ। र साथीहरू, आजको लागि यति नै। हस्त, धन्यवाद।